बुढीगङ्गा गाउँपालिका वडा नम्बर 1 हाम्रो हरितारा बोर्डिङ स्कुलदेखि ठिक्क पूर्वपट्टि हाम्रो के अरे दीपक घिमिरेको घरको दोस्रो तलामा अहिले रातिको 8:30 समथिङ बज्न लाग्यो। यो एउटा चाहिँ करे सर्प छिरेको छ भन्ने खबर आएपछि अहिले म यहाँ आएको छु। र जुन यो विराटनगर महानगरपालिकाले चाहिँ यो 24 घन्टा सेवा दिइराखेको अवस्था छ। त्यो हरेक जस्तो मैले धेरै पालिकाहरूमा पनि गएर मैले सर्प नियन्त्रण गरेको छु। त्यस कारणले गर्दाखेरि जुन विराटनगर महानगरपालिकाले यो दिएको सेवा, 24 घन्टा दिएको सेवालाई चाहिँ खास गरी हजुरले कस्तो रूपमा लिनुभएको छ?
यो एकदम अब समय सापेक्ष एकदम राम्रो। अहिले अब जुन हिजो अस्ति चाहिँ तपाईँलाई सर्प देखेर चाहिँ मार्ने जुन किसिमको परम्परा थियो, यो कारणले गर्दा अहिले हामी पनि अब सर्प मार्न हुँदो रहेछ भन्ने कुरा अब हामीप्रति पनि ज्ञान भएको छ होइन। यो एकदम राम्रो काम हो, यसलाई चाहिँ एकदम निरन्तरता दिनु पर्यो। विराटनगर महानगरपालिकाको तपाईँलाई जुन यो सर्प उद्धार टोली छ र त हामी आनन्द बस्न पाएको छौँ, घरमा ढुक्क छ, एकदम राम्रो काम हो।
हस्, ठिक छ। अब यो चाहिँ यो सेवा सधैँ नै यो जाडो, कुन जाडो कुन गर्मी यो भन्ने कुरै छैन।
हजुर, दिन रात नभनी जति बेला पनि हाजिर भइदिनुहुन्छ।
मैले अब हजुर, म चाहिँ यो 24 घन्टा नै जान्छु, तर यो जाडो महिनामा मान्छेले सर्प निक्लिँदैन भन्छन् कि यो मङ्सिर महिना मात्रै जो 39वटा सर्प मैले नियन्त्रण गरिसकेको छु। त्यसै कारणले गर्दाखेरि चाहिँ हजुरहरू चाहिँ झुल टाँगेर सुत्नु होला, खाटोमा सुत्नु होला, भुइँमा नसुत्नु होला, हिँड्दा डुल्दा चाहिँ जुत्ता लाएर हिँड्नु होला, लाइट बालेर हिँड्नु होला। आफ्नो चाहिँ नि घरमा भएको चाहिँ नि डिप फ्रिज, एसी, कुलर, तपाईँको चाहिँ वासिङ मेसिन, जुत्ताहरू, यस्ता चिजहरू चाहिँ भान्साको चाहिँ र्याक, यस्ता यस्ता चिजहरू चाहिँ हर हमेसा मेन कुरो पूजा कोठा, यी चिजहरू चाहिँ बेला बेला चेक गर्नु होला।
जुत्ता र्याक।
झुल टाङ्नुभन्दा पहिला चाहिँ जुन लाएको बिस्तारालाई चाहिँ त्यो डसनालाई पल्टाएर हेरेर मात्रै लाउनु होला। त्यस्तो ठाउँमा पनि अस्ति झुल टाङ्दै गर्दाखेरि चाहिँ अब झुल थिच्छु भन्दा मेरै घर छेउमा अस्ति एकजना आमा हुनुहुन्थ्यो, उहाँले टाङ्दाखेरि चाहिँ त्यो डसना मुनि हेर्दाखेरि सर्प सुतिरहेको रहेछ। त्यस्तो अवस्था सर्पहरू बसिरहेका हुन्छन्। र त्यस कारणले गर्दा जाडो महिनामा मात्रै सर्प आउँदैन, केही हुँदैन भनेर कोही पनि नगर्ने, मच्छर लाग्दैन म झुल टाङ्दिनँ भनेर कहिले पनि नभन्ने, झुल टाँगेरै सुत्नु होला र चाहिँ खाटोमा सुत्नु, भुइँमा कहिले नसुत्नु होला भन्न चाहन्छु। र मेन कुरो चाहिँ अहिलेसम्म देखिएको समस्याहरू अब यो जुन जिरो लेभलमै पुर्याउने सर्पले टोकेको चाहिँ टोक्ने उसी भनेर हामी लागेका छौँ, तर पनि सर्पले टोक्यो भनेदेखि जति सक्दो छिटो हस्पिटल जानुपर्नेमा अझै पनि अन्धविश्वासमा लागेर चाहिँ धामी झाँक्रीतिर गएर धेरैको ज्यान गएको छ। त्यो चाहिँ कहिले पनि नगर्नु होला। यिनै कुराहरू मैले प्रायः प्रायः भिडियोहरूमा पनि भनिरहेको हुन्छु, मैले युट्युबहरूमा पनि प्रायः भनिरहेको हुन्छु, मैले चाहिँ टिकटकमा पनि यो कुराहरू गरिरहेको हुन्छु। तर सबैले हेर्नु भएको छ छैन, कतिले हेर्नु भएको छ तर सायद उहाँहरूले पनि मनन गर्नुभएको होला। यी कुराहरू गर्नु भने केही हदसम्म चाहिँ सर्पबाट जोगिन सकिन्छ। यो चाहिँ राम्रोसँगले पालना गरौँ होला भन्न चाहन्छु। धन्यवाद।